दर्शकवृन्द, तपाईँ दृश्यमा देखिरहनु भएको छ, यति बेला राजावादीहरूको शान्तिपूर्ण आन्दोलन भनेको आन्दोलन यति बेला अत्यन्तै बृहत रूपमा अगाडि बढिरहेको छ। यानि कि यो आन्दोलन यतिसम्म होला भन्ने कसैले पनि परिकल्पना गरेको थिएन, तर 77 जिल्लाबाट यति बेला नागरिकहरू उर्लिएको यो जनसागर देख्न सकिन्छ।
यो गाँडो गणतन्त्र, यो गलगाँड तन्त्रलाई जमिन पनि भाग्न भनेर हामी सबै आएका हौँ राष्ट्रवादी साथीहरू। यो गलगाँड तन्त्र गणतन्त्र होइन नि, गलगाँड तन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै आएको म भक्तपुरे ठिटो।
केपी शर्मा ओलीको अब दिनगन्ती सुरु भयो। अब कसैले पनि गणतन्त्रको पक्षमा नेपाली नागरिकले कसैले पनि वकालत गर्नेवाला छैन। जो देशद्रोही छन्, जो भ्रष्टाचारी छन्, देश भ्रष्टाचारको संरक्षण गर्छ, देशलाई धर्मनिरपेक्ष गराएर जो इसाईकरण गर्ने प्रवृत्तिले जो बाधित छन्, राष्ट्रमा बसेका छन्, तिनका लागि मात्र यो गणतन्त्र छ।
राज संस्था भनेको पक्षगामी भनेका छन् उनीहरूले, पुनरुत्थानवादी भनेका छन्। आज विश्वमा हेर्नुहोस्, 20वटा विकसित देशहरू जहाँका जनताहरू सुखी छन्, खुसी छन्, त्यो देशमा राज संस्था छ। तर कम्युनिस्ट आज विश्वबाट लोप भएर गएको अवस्था छ।
माने चाहिँ हिजो मात्रै
त्यति मात्रै होइन, 20 गणतन्त्र भएका देशलाई हेर्नुहोस्, अन्तिममा रहेका 20 गणतन्त्र, त्यो 20मा 20 गणतन्त्र छ। गणतन्त्र हुँदैमा मुलुकले शान्ति पाउने, मुलुकले उन्नति गर्ने, मुलुकले मुक्ति पाउने अथवा जनताले सुख पाउने भन्ने हुँदैन।
प्रजातन्त्रमा, लोकतन्त्रमा 21औं शताब्दीमा जनता जनार्दन हुन् र जनबलको शक्तिले विश्वका मै हुँ भन्ने तानाशाहीहरू झुकिरहेका बेला खड्ग प्रसाद ओली को नै हुन् र?
भोलिको आफ्नो भविष्यको चिन्ता गर्नुहोस्। त्यसकारण हामीले के छ भने शान्तिपूर्ण अवतरणका लागि त्यो प्रयास गर्नका लागि सम्माननीय प्रधानमन्त्रीलाई पशुपतिनाथले सद्बुद्धि दिउन् भनेर हामीले आग्रह गरिराखेका छौँ। हामी उहाँहरूको शुभेच्छुक हौँ के, हामी दाजुभाइ हौँ नि। दाजुभाइ बिग्रिन सक्छ, राजनीतिमा गल्ती हुन सक्छ, उहाँहरूबाट गल्ती भयो, सच्चिनुहोस्, कोर्स करेक्सनको बेला हो र राजा सहितको प्रजातन्त्रमा अगाडि बढौँ, देशको भविष्य खोजौँ, देशको लाई सुन्दर र समुन्नत बनाऊँ। यो विश्व प्रसिद्ध एउटा देश छ, हेर्नुहोस् हामीसँग के छैन।
यिनीहरूले पानी पनि बेचे, जवानी पनि बेचे क्या। जवानी गएर विदेशमा गएर गरी खान्छु, पैसा रेमिट्यान्स पठाउँछु भन्ने मान्छेलाई पनि बेचे क्या। त्यसले गर्दाखेरि पानी जवानी सबै बेचे। यही हो त लोकतन्त्र, यही हो गणतन्त्र। त्यसले गर्दाखेरि अब राज संस्था आवश्यक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक छ।
यो व्यवस्था जहिलेसम्म ढल्दैन तबसम्म यो आन्दोलन निरन्तर।
नढलन्जेलसम्म, नढलन्जेलसम्म, नढलन्जेलसम्म,
गणतन्त्रको लागि जति व्यक्तिहरूको चाहिँ नि हत्या भयो त्यसलाई जनआन्दोलन भनिँदैन। त्यो भने एउटा व्यक्तिको लागि विद्रोह हो, त्यो भने एउटा व्यक्तिको लागि चाहिँ त्यसलाई युद्ध, जनयुद्ध भनिँदैन त्यसलाई, त्यो खालि विद्रोह हो त्यो। किनभने आफ्नो स्वार्थको लागि। खै त गणतन्त्र आएपछि सम्पूर्ण जनताले पाउनु पर्थ्यो, सुशासन पाउनु पर्थ्यो, के अरे चाहिँ नि अब नोकरी जागिरहरू पाउनु पर्थ्यो, विदेश जानुपर्ने हुँदैन थियो, कल कारखाना खोल्नुपर्ने खोलिएन होइन। त्यसकारण यो गणतन्त्र भनेको यो नेपाल सक्ने बाटो हो कि।
यो भ्रष्ट व्यवस्थाले मुलुकको शासन व्यवस्था सञ्चालन हुन सक्दैन, मुलुकको राष्ट्रिय अस्तित्वको रक्षा पनि हुन सक्दैन र जनजीवनलाई पनि सुखमय बनाउन सक्दैन। यो भ्रष्ट व्यवस्था जति दिनसम्म रहिरहन्छ त्यति बेलासम्म जनजीवन कष्टकर बन्दै जाने कुरा प्रष्ट छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका त्यहाँभित्र रहेका इमान्दार कार्यकर्ताहरूले यो आन्दोलनसँग तर्सिनुपर्ने अवस्था छैन र हाम्रो आन्दोलन कुनै पनि पार्टीका विरुद्धमा होइन। हाम्रो यो आन्दोलन यो देशको भ्रष्टाचारका विरुद्धमा हो, यो कुशासनका विरुद्धमा हो र देश बचाउने आन्दोलन हो। देश बचाएर राष्ट्रवादीहरूले देशलाई बनाउने छन्।
जनताले बनाएको अनि जनतालाई थर्काउने भनिसकेपछि राजीनामा दिनु परेन त? प्रधानमन्त्री देशको कि पार्टीको?
देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो।
प्रश्न हजुरलाई गरेँ मैले। देशको प्रधानमन्त्री भएको भए कब्जा कब्जा भन्ने कुरा हुन्थ्यो?
यो व्यवस्था जहिलेसम्म ढल्दैन तबसम्म यो आन्दोलन निरन्तर।
नढलन्जेलसम्म, नढलन्जेलसम्म, नढलन्जेलसम्म
अझै पनि 24 घन्टा, 48 घन्टा, 72 घन्टा समय छ। म सत्तामा रहेका आदरणीय नेतृत्वलाई, नेतागणहरूलाई म के भन्छु भने गल्ती गरेको सधैँ आँखा चिम्लन सकिँदैन। तपाईँहरू गल्ती गरिराख्नु भएको छ, तपाईँले जनतामाथि दमन गरिराख्नु भएको छ, सचिनुहोस् र राजासँग गरेको 5 बुँदे सम्झौतामा फर्कनुहोस्।
यति बेला नेपाल सरकारले पनि धेरैभन्दा धेरै सुरक्षाकर्मीहरू परिचालन गरेको छ, सुरक्षाकर्मीहरू तैनात देख्न सकिन्छ।
यो गाँडो गणतन्त्र, यो गलगाँड तन्त्रलाई जमिन पनि भाग्न भनेर हामी सबै आएका हौँ राष्ट्रवादी साथीहरू। यो गलगाँड तन्त्र गणतन्त्र होइन नि, गलगाँड तन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै आएको म भक्तपुरे ठिटो।
र तपाईँहरूले के भन्नु पर्यो, अब यिनलाई के सचेत गर्नु पर्यो पत्रकार महोदयले भने यिनीहरूले कहाँ कहाँ खान्छन्, के के गर्छन्, कति भ्रष्टाचार गर्छन्, कति मान्छे बेच्छन्, कति बेचिरहेका छन्, यो तपाईँहरूले पत्ता लगाएर चाहिँ यो मिडियामा सबैले फ्ल्यास गरिदिनु पर्यो।
अब यो राज संस्था आइसकेपछि यो सबै कुराको निराकरण हुन्छ के चाहिँ आधार बताइदिनुहोस् त।
एकदम। 46 सालभन्दा उता थियो कि 46 सालभन्दा उता थियो कि थिएन? थियो कि थिएन? तपाईँहरू जन्मिनु भएको छैन होला, म त यो जुङ्गामुठी भइसकेको थिएँ 46 सालमा त। त्यो बेलामा यस्तो बलात्कार भन्ने थिएन, हत्या हिंसा भन्ने थिएन, लुटेको थिएन, लुटै थिएन। जस्तो अहिले वडा कार्यालयमा 8-10 जना बस्छन् नि, त्यो बेला 2-3 जना सबै काम सिद्ध्याउँथे। यत्रो कर थिएन, यत्रो महँगी थिएन, यति मान्छे विदेश गएका थिएनन्, बेचेर खाएका थिएनन्। तर यिनले त सर्वनाश बनाए आज देशलाई। कति 27 खर्ब ऋण, देशलाई 27 खर्ब ऋण, युवा जति पलायन सबै बेचिसके, खाइसके। र नेपाली निमुखालाई गोली ड्याङ ड्याङ अस्ति 15 गते हानेको नि केपी सरकारले हानेको त्यो गोली हानेको ठोक्का गरेर भन्छु ल, हो कि भन्नु?
केपी सरकारले हानेको
हो,
अस्ति पनि यो केपी शर्मा अब त्यसलाई ठोक्ने हो।
अब यो व्यवस्था त्यसलाई ठोक्ने हो,
ल सुन्नुहोस् अब अनि
त्यसलाई ठोक्छ नेपाली जनता। सुन्नुहोस् आदरणीय सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, अब राज्य भनेको अभिभावक हो। अभिभावकले आफै दमन गर्छ भने देशभित्र बस्ने नागरिकको अवस्था के हुन्छ? आज सारा सोझा नेपाली नागरिकको लागि यो गणतन्त्रले केही गरेको पनि छैन। जब गणतन्त्र आइसकेपछि आज नेपाली जनताको अवस्था कुन हालतमा पुग्यो, तपाईँ हामी सबै नेपाली नागरिकले सोच्नुपर्ने बेला भइसक्यो। सबैले सोध्नुपर्छ, नेपाल हाम्रो, देश हाम्रो, यो माटो हाम्रो, यो माटो रहे पो हामी नेपाली रहन्छ, यदि माटो नै रहन्न भने कसरी नेपाली रहन्छ? सबैले मनन गरौँ, यो देश बचाउँ। 19 वर्षको उमेरमा पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देश विश्वमा चिन्ने एउटा स्वाभिमानी राष्ट्र बनाएको देशलाई आज सारा विश्वको रैती बनाउने काम कसले गर्यो? गणतन्त्रले गर्यो। यसको उजागर कसले गर्ने? तपाईँ जस्तो पत्रकारले होइन, अब तपाईँहरू जस्ता पत्रकारले नगरे कसले गर्छ? तपाईँहरूले क्रान्ति गर्नुहोस्, स्पष्ट त्यो हरेक इन्टरभ्यूले त सोधिदिनुहोस्, जनताको आवाज सोधिदिनुहोस्, जनताको यो आक्रोश छ भनेर सोधिदिनुहोस्। मैले यही भन्न चाहन्छु।
तपाईँ घर घर जानुहोस्,
सारा आज देख्नुभयो गणतन्त्रको आन्दोलन, राष्ट्रवादी, राजावादी, वैदिक सनातन हिन्दूवादीको आन्दोलनको अवस्था हेर्नुहोस्।
हेर्नुहोस्,
यो त सुरुवात छ हाम्रो, कन्टिन्युज। यो व्यवस्था जहिलेसम्म ढल्दैन तबसम्म यो आन्दोलन निरन्तर।
नढलन्जेलसम्म, नढलन्जेलसम्म।
भद्र अवज्ञा आन्दोलन हो यो।
हजुर
हामी भद्र भएर शिष्ट तरिकाबाट उहाँहरूलाई हामीले हाम्रो सम्झौता, हाम्रो मागहरूप्रति ध्यानाकर्षण गरिरहेका छौँ।
हजुर
एकदमै उहाँहरूलाई एकदमै हामीले चाहिँ यो आग्रह गरिरहेका छौँ, यो तपाईँहरूले जे गरिरहनु भएको छ त्यो गलत छ, त्यो गलत ढङ्गबाट नजानुहोस्। मुलुक दुर्घटना हुँदैछ, यो दुर्घटना हुनुबाट जोगाउनुपर्छ। यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र संवैधानिक राज संस्था बनाउँदै चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्छ र सब वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्दै संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो मागहरू हो। त्यही कुराहरूमा उहाँहरूलाई ध्यान आकर्षण गराउने यो प्रदर्शन भइरहेछ, यो शिष्ट ढङ्गले भइरहेछ। अब यसलाई उहाँहरूले बिच्काउने काम जुन गरिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ, प्रधानमन्त्रीको विज्ञप्ति कस्तो आइरहेछ, यो पार्टीको प्रधानमन्त्रीको होइन पार्टीको अध्यक्षको हैसियतले बोलिरहनु भएको छ भनेर आइरहेछ। यी सब कुराहरू गलत हुन्। एउटा देशको प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने, आफ्नो पार्टीका मान्छेलाई कब्जा गर्नुपर्छ भन्ने त्यो तानाशाहको पनि चरम अवस्था हो। त्यसैले यी कुराहरूलाई यो जनताहरूले देखाइरहेका छन् र हामी तिम्रो कब्जा होइन, तिमी चाहिँ गलत भइरहेछौ, तिम्रो बाटो गलत छ भनेको छ। अहिले दुई ठुला पार्टीहरू मिलेर देशका सबै भ्रष्टाचारहरूलाई चाहिँ के भने फाइलहरू बन्द गर्ने, भ्रष्टाचारका फाइलहरू बन्द गर्ने, अनि जति सके त्यति सरकारमा रहिरहने र आर्यघाटमा पुगुन्जेलसम्म पनि सत्तामै रहिरहनु पर्छ भन्ने जुन खालको स्वभाव छ उहाँहरूको, होइन भने जेल जानु पर्ला भन्ने डरले आज यो अवस्थाहरू सिर्जना भइरहेको छ। त्यसकारण यो जनताहरू हेर्नुहोस्, 11 महिना भयो ठुला दुई पार्टीहरू मिलेर सरकार चलाउन थालेको, 11 महिनासम्म पनि कुनै पनि त्यो निमुखा जनताहरू अथवा चाहिँ त्यो गरिबीको रेखामुनि भएको जनताहरूलाई कुनै आश्वस्त र विश्वस्त बनाउन सक्नु भएको छैन। खालि मुठीभरका मान्छेहरूलाई चाहिँ फाइदा हुने काम भएको छ। अहिले पछाडिकै दुईवटा घटना मात्रै हेर्नु भने आफूले नियुक्ति गरेका मान्छेहरूबाट न्यायालय उनीहरूको कब्जामा, आयोगहरू उनीहरूको कब्जामा, पुलिस उनीहरूको कब्जामा, सबै कब्जामा भइराखेको अवस्था छ। आफ्ना राजनीतिक नियुक्तिका मान्छेहरूबाट ती कामहरू भइरहेछ। भट्टामा जिउँदै मान्छे हालेर पोलेर ऊ भएर दोषी ठहर भएको मान्छेलाई हिजै मात्रै सफाइ हुने काम भएको छ। अब न्यायालय पनि के हो भन्ने प्रश्न चिन्ह लागेको छ यस पछाडि।
अनि मान्यज्यू, हिजो मात्रै केही नेतालाई
एकछिन त्यति मात्रै होइन, गृहमन्त्रीको कुरा अनि अर्कालाई चाहिँ सबक सिकाउन सक्ने मान्छे गृहमन्त्री भनेको कस्तो हो भने सिआइबी त्यसकै नियन्त्रणमा हुन्छ, सबै सम्पूर्ण खालको चाहिँ पुलिसहरू ऊहरू सबै उसको नियन्त्रणमा हुन्छ भने अब उसले चाहिँ नि आफ्ना प्रमाणहरू नष्ट गर्दैन भन्ने कुरा के छ? उसले जान्ने हो भने मेरो कुनै गल्ती छैन, मैले राजीनामा गरेँ, भोलि त्यो प्रमाणित गर्नु नभएपछि म उसको झन् उच्च स्थान हुने होला होइन, उसको स्थान अझ बढ्ने, उचाइ बढ्ने हुन्थ्यो होला।
हजुर,
त्यो खालको गतिविधि गरिरहेको छैन। यिनीहरू हट गर्छन्, यिनीहरू भ्रष्टाचारी हुन्, नेपालीहरूलाई बेचेर खाए, भुटानी शरणार्थी बनाएर खाए भनेका छौँ। त्यो फाइल अहिले बन्द गरिराखेको छ। हुँदा हुँदा अहिले भिजिट भिसा समेत गरेर यिनीहरू बेचेर दिनको 50 लाख रुपियाँ उठाएर त्यो कर्मचारीको आँट हुन्छ, त्यो कर्मचारीको मात्र आँट हुन्छ, राजनीतिक आश्वासन र राजनीतिक छत्रछाया नहुने हो भने त्यो अवस्था रहन सक्छ। हो, यी यस्ता कुराहरू धेरै छन्, जनताहरूले बुझेका छन्। हिजोको जनता होइन, आजको जनता हेरी 21औँ शताब्दीको जनता हो। र राज संस्था भनेको पक्षगामी भनेका छन् उनीहरूले, पुनरुत्थानवादी भनेका छन्। आज विश्वमा हेर्नुहोस्, 20वटा विकसित देशहरू जहाँका जनताहरू सुखी छन्, खुसी छन्, त्यो देशमा राज संस्था छ। तर कम्युनिस्ट आज विश्वबाट लोप भएर गएको अवस्था छ।
मान्यज्यू हिजो मात्रै
त्यति मात्रै होइन, 20 गणतन्त्र भएका देशलाई हेर्नुहोस्, अन्तिममा रहेका 20 गणतन्त्र, त्यो 20मा 20 गणतन्त्र छ। गणतन्त्र हुँदैमा मुलुकले शान्ति पाउने, मुलुकले उन्नति गर्ने, मुलुकले मुक्ति पाउने अथवा जनताले सुख पाउने भन्ने हुँदैन। यो सिस्टम बिगार्ने काम उहाँहरूले गरे हो। 18 वर्षसम्म जनताले उहाँहरूलाई मौका दिएको हो, त्यो मौका उहाँहरूले गुमाउनु भएको हो। अब उहाँहरूले सरक्क छोडेर, किन यो सबै नेपालीले जितेको, सबै नेपालीले नेपालीको जित र कसैले पनि नहारेको, कसैले पनि नजितेको, सबैको जित हुने गरी उहाँहरूले एउटा सहमतिमा आउनु भने राम्रो हुन्छ। हाम्रो त्यसैमा उहाँहरूलाई आग्रह छ। त्यही कुरामा हामी चाहिँ उहाँहरूसँग चाहिँ नि के भने यो कुरा जनताको तर्फबाट पुर्याउने कामहरू गरिरहेका छौँ।
मान्यज्यू हिजो केही सांसदहरूको, केही मान्य सांसदहरूको पिएसओलाई पनि फिर्ता बोलाइयो भन्ने कुरो छ। मान्य ज्ञान शाही, दीपक सिंहहरूको होइन, के हो यो खास विषयमा?
अब हेर्नुहोस्, हो त्यही हो। अब त्यो सरकारलाई सोध्ने, त्यो गृहमन्त्रीलाई सोध्ने, त्यो गृहमन्त्रीको आदेश हो। गृहमन्त्रीको आदेश बेगर यो हुँदैन नि त। उहाँहरूलाई हाम्रो प्रमुख सचेतक अहिले जो प्रवक्ता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँलाई धेरै ठाउँमा आक्रमण भएको हो नि त। एउटा देश, एउटा त्यस्तो खालको नेतालाई सुरक्षा गर्नु राज्यको दायित्वभित्र पर्छै पर्दैन। गृहमन्त्रीले किन फिर्ता मागे त्यो कुरा त उसले जवाब दिनु पर्यो नि, होइन र? हो, यस्ता कुराहरूको बारेमा तपाईँहरूले आवाज उठाइदिनुपर्छ। पत्रकारहरू स्वतन्त्र भइदिनुहोस्, जनता देख्नु भएको छ। यो काहीँ मङ्गल ग्रहबाट आएको, चन्द्रमाबाट आएको मान्छे होइन, यो नेपाली हुन्। नेपालीहरूलाई चित्त बुझेको अवस्था छैन र चित्त बुझ्ने गरी उहाँहरूले उहाँहरूको मागलाई आश्वस्त र विश्वस्त हुने गरी कुनै पनि गतिविधि नगर्नु भएको भएर उहाँहरू फेलियर हो। अब हामी फेल भएछौँ, हामीले गल्ती गरेछौँ, अब यसरी मिलेर जाउँ भनेर आउनुहोस् भन्ने हाम्रो आग्रह हो उहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।
प्रजातन्त्रमा, लोकतन्त्रमा 21औं शताब्दीमा जनता जनार्दन हुन् र जनबलको शक्तिले विश्वका मै हुँ भन्ने तानाशाहीहरू झुकिरहेका बेला खड्ग प्रसाद ओली को नै हुन् र?
भने आउँछन् अब
स्वाभाविक रूपमा त्यसमा कुनै शङ्कै छैन र जनता आज 99% यो देशमा राष्ट्रवादी जनताहरू छन्। प्रत्येक नेपालीको मन मनमा यो व्यवस्थाप्रति आज घृणा पैदा भएको छ र परिवर्तनको सङ्घारमा उभिएका छौँ, त्योमा कुनै शङ्कै छैन। परिवर्तनको सङ्घारमा हामी उभिएका छौँ। आज यो निरन्तरको प्रयास हो।
कति दिन लाग्छ अब?
आन्दोलन यति दिनमा यो दिनमा भन्ने विषय होइन, जनताको अपार समर्थनमा र जनता जनार्दनको समर्थनमा यो देशमा परिवर्तन हुनेछ। यसै आन्दोलनले बृहत रूप लिँदै एउटा निर्णायक मोडमा हामी पुग्नेछौँ।
तपाईँहरू त अहिलेको व्यवस्था विरोधी हो, संविधान विरोधी हो, तपाईँहरूलाई पक्राउ होला नि।
संविधानमै अन्तर्गतै रहेर देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता बाहेक प्रतिकूल नहुने गरी अरू कुनै पनि विषयमा संविधान संशोधन गर्न सकिने व्यवस्था छ। शान्तिपूर्ण रूपमा भेला हुन पाउने मौलिक हकका रूपमा, स्वतन्त्रताको हकका रूपमा धारा 17 मा त्यसको व्यवस्था गरिएको छ। त्यसको उपयोग गर्दै जनताको बलमा शान्तिपूर्ण रूपमा, जनताको भन्दा ठुलो त संसारमा कोही पनि हुन सक्दैन र जनताको बलमा राष्ट्रवादी आन्दोलनले निर्णायक मोड लिनेछ र देशका भ्रष्टाचारीहरूले कि सच्चिनु पर्नेछ कि देश छोड्नु पर्नेछ र देशले आफ्नो गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्नेछ भन्नेमा हामी ढुक्क छौँ।
हेलिकप्टर तयार छ?
स्वाभाविक रूपमा जस जसले देशमा भ्रष्टाचार गरेका छन्, जनतालाई आज यो अवस्थामा पुर्याएका छन्, देशलाई छेदविच्छेद हुने अवस्थामा जसले पुगाएका छन् तिनको हिसाब हुनेछ। परिवर्तन पश्चात कुनै पनि पार्टीमा जोडिएका इमान्दार कार्यकर्ताहरूले डर मान्नुपर्ने अवस्था छैन। म यसै तपाईँहरूको सञ्चार मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका त्यहाँभित्र रहेका इमान्दार कार्यकर्ताहरूले यो आन्दोलनसँग तर्सिनुपर्ने अवस्था छैन र हाम्रो आन्दोलन कुनै पनि पार्टीका विरुद्धमा होइन। हाम्रो यो आन्दोलन यो देशको भ्रष्टाचारका विरुद्धमा हो, यो कुशासनका विरुद्धमा हो र देश बचाउने आन्दोलन हो। देश बचाएर राष्ट्रवादीहरूले देशलाई बनाउने छन्, त्यो आन्दोलनमा होमिएका छौँ। हामी सबै देशभक्त नेपालीहरूलाई, राष्ट्रवादी नेपालीहरूलाई, विभिन्न पार्टीमा जोडिएका नेपालीहरूलाई पनि यो आन्दोलनमा उभिन आउनका निम्ति हामी आह्वान गर्दछौँ र यो सुनिश्चित भइसकेको छ। अब दिन गन्ती सुरु भएको छ शासकहरूको र प्रजातन्त्र विधिबाट चुनिएर आएकाहरूले प्रजातान्त्रिक मूल्य र मान्यतालाई प्रहार गरिरहेका छन्। आज राष्ट्रवादी शक्तिले यो देशमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गर्नका निम्ति पनि यो जनविद्रोह भइरहेको छ। यो जनआन्दोलनले निर्णायक मोड लिनेछ। हामी उज्यालो सङ्घारका बिचमा उभिएका छौँ।
यो आजको दिनमा एमाले कब्जा गर्नुपर्छ रत्नपार्क भन्नुभएको थियो।
हजुर,
आज राजावादीले कब्जा गरेको छ, हिन्दूवादीले कब्जा गरेको छ, जनतावादीले कब्जा गरेको छ, देश प्रेमवादीले कब्जा गरेको छ र भ्रष्टाचार विरोधीले कब्जा गरेको छ, सुशासन ल्याउने व्यक्तिहरूले कब्जा गरेको छ। त्यसैले आनन्द लागेको छ।
तपाईँहरूलाई त्यो डराउन दिनकै लागि चाहिँ भन्नुभएको चाहिँ के रहेछ त खास?
यो मासले तपाईँले एकचोटि देखाइदिनुहोस् न उहाँलाई, मैले के पनि भन्दिनँ, नो कमेन्ट हो, मैले कमेन्ट गरेन।
हामीले देखाइसकेका छौँ, अब तपाईँले भन्न मात्रै बाँकी छ।
म त्यसरी भनेर कसैलाई चित्त नदुखाउँ, तपाईँको भिजुअलबाट देखाइदिनुहोस्।
भने अब कति दिन लाग्छ त हाम्रो चाहिँ माग र एजेन्डा पुर्याउनको लागि? आजको यो के सङ्केत देख्नुभयो?
आजको सङ्केतले त दिन धेरै नगनौँ, एकदम नगनौँ।
सुरु भइसक्यो अब।
हाम्रो सङ्ख्या त
आजबाट सुरु भयो, आजबाट सुरु भयो।
है तपाईँले नै सबै गरिदिनुहोस्।
अब राजा नआउन्जेलसम्म यस्तो निरन्तर जारी भइरहन्छ।
तपाईँ कहाँदेखि आउनुभयो?
म सानो गाउँ लुबुबाट आएको।
के छ त अब आजको अवस्था कसरी देख्नुभयो?
आजको म यो सबै राजा बाटेर मेरो आफ्नै परिवार जस्तो लागिरहेछ, खुसी लागिरहेछ। केपी बाले भनेको भन्दा डबल भन्दा डबल राम्रो भएको छ। अझै अझै बढ्दै जाओस्, अझै अझै चुलै निम्त गरे चाहन्छु। राजा नआउन्जेलसम्म यो जारी नै रहन्छ।
अहिले देशले जुन परिवर्तन खोजेको छ त्यो परिवर्तन रहेन भने, त्यो परिवर्तन आएन र पहिचान सहितको संवैधानिक राज संस्था सहितको प्रजातन्त्र यदि हामीले ल्याउन सकेनौँ भने यो मुलुक अब रहनेवाला छैन। त्यसकारण हामीले हाम्रो भविष्य खोजिराखेका छौँ, हामीले देशभित्रै हाम्रो देश खोजिराखेका छौँ र आम नागरिकको जुन यो विद्रोह सुरुवात हुन लागिराखेको छ, अझै पनि 24 घन्टा, 48 घन्टा, 72 घन्टा समय छ। म सत्तामा रहेका आदरणीय नेतृत्वलाई, नेतागणहरूलाई म के भन्छु भने गल्ती गरेको सधैँ आँखा चिम्लन सकिँदैन। तपाईँहरू गल्ती गरिराख्नु भएको छ, तपाईँले जनतामाथि दमन गरिराख्नु भएको छ। सचिनुहोस् र राजासँग गरेको 5 बुँदे सम्झौतामा फर्कनुहोस्, 47 सालको संविधानमा फर्कनुहोस्, जुन संविधान तपाईँहरूले बनाउनु भएको थियो। तपाईँहरू केही सञ्चालित हुनुभयो होला, केही परिचालित हुनुभयो होला, केही कसैको उक्साटमा आउनुभयो होला, केही खानुभयो होला, केही दिनुभयो होला, केही लिनुभयो होला, तर अब मुलुकका लागि सोच्ने बेला आएको छ। त्यसकारण मुलुकले अहिले परिवर्तन खोजेको छ। त्यो परिवर्तनलाई ऐतिहासिक बनाउनको लागि, शान्तिपूर्ण अवतरणका लागि अब हामी एउटा नवीन समझदारी गरौँ। राजा सहितको प्रजातन्त्र यदि नेपालमा ल्याउन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। यो बहुदलीय तन्त्र लिएर आउन, यो गणतन्त्र लिएर आउन हाम्रो भूमिका छ भने कि भनेन, तर कान्तिपुर राजाको पालामा बन्द भएको थियो। मदन भण्डारीले राजालाई आँखा नझिम्काइबक्सेस् महाराज, तपाईँलाई राजनीतिमा चासो छ भने गद्दी छोडेर आइबक्सेस् भन्नुभएको थिएन। गद्दी च्युत गराउने कुरा बोले हो कि होइन? तर मदन भण्डारीलाई महाराजले बोलाएर दर्शन भेट गरेपछि मदन भण्डारीले के भन्नुभयो भने प्रजातन्त्रका लागि राजा राख्नुपर्छ भनेर बोल्नुभयो। बीपी कोइराला हेर्नुहोस्, झन्डै 100-150वटा मुद्दा उहाँले भोग्नुभयो, तर उहाँले पछि निर्वाचनबाट फर्केर आएपछि उहाँले के भन्नुभयो, मैले देश खोजिराखेको छु र देशको नेता राजा हो, त्यसै कारण मेरो गर्दन माथि राजाको गर्दन तल भन्नुभयो नि। आज नेपाली काङ्ग्रेस कहाँ छ हेर्नुहोस्, आज नेपाली काङ्ग्रेस भ्रष्टाचारका फाइलहरू लुकाउनमा अभ्यस्त भइराखेको छ। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने हिजो विपिन कोइरालाले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिराखेको छु भन्नुभयो। हामी काङ्ग्रेसभित्र लोकतन्त्रवादीहरूको खोजी गरिराखेका छौँ, बीपीवादीहरूको खोजी गरिराखेका छौँ।
जस्तै अब यो आन्दोलनलाई पार लगाएरै छोड्ने हो त तपाईँहरूले?
होइन, यो त मैले भनिहालेँ, यो त नागरिक विद्रोह हो, यो जनताले पार लाउँछन्, यसको चिन्ता नगर्नुहोस्। चिन्ता के छ भने भोलिको आफ्नो भविष्यको चिन्ता गर्नुहोस्। त्यसकारण हामीले के छ भने शान्तिपूर्ण अवतरणका लागि त्यो प्रयास गर्नका लागि सम्माननीय प्रधानमन्त्रीलाई पशुपतिनाथले सद्बुद्धि दिउन् भनेर हामीले आग्रह गरिराखेका छौँ। हामी उहाँहरूको शुभेच्छुक हौँ के, हामी दाजुभाइ हौँ नि। दाजुभाइ बिग्रिन सक्छ, राजनीतिमा गल्ती हुन सक्छ, उहाँहरूबाट गल्ती भयो, सचिनुहोस्, कोर्स करेक्सनको बेला हो र राजासहितको प्रजातन्त्रमा अगाडि बढौँ, देशको भविष्य खोजौँ, देशको लाई सुन्दर र समुन्नत बनाऊँ। यो विश्व प्रसिद्ध एउटा देश छ, हेर्नुहोस् हामीसँग के छैन। यो के अरे पानीको हिसाबमा हामी सबैभन्दा धनी मुलुकहरूमा पर्छौँ होइन। प्राकृतिक जुन हाम्रो छ, प्रकृति जुन हाम्रो भूगोल छ, यसको तारिफ गरेर हामी थाक्दैनौँ। तर हामीले आज के गर्यौँ भन्नु त? सबै निकायहरूलाई भत्ताभुङ्ग बनायौँ। आज एउटा वकिल कि एमाले छ कि काङ्ग्रेस छ, तपाईँ एउटा वकिल भेट्नुहुन्न। आज तपाईँ कर्मचारी हेर्नु, सचिव भेट्नुहुन्न। सचिव भनेको त मुलुकको सचिव हो नि, मन्त्री भनेको त मुलुकको मन्त्री हो नि। आज मुलुकको मन्त्री हेर्नुहोस्, मुछियो हामीले भन्दैनौँ, तर गृहमन्त्री अहिले रमेश लेखक भइराखेको बेलामा त्यहाँ भिजिट भिसाका नाममा मानव तस्करी भएको छ। त्यसको जिम्मा प्रधानमन्त्रीले लिनु पर्थ्यो। हेर्नुहोस्, अरू मुलुकमा भए यो प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण हामी प्रधानमन्त्रीलाई के भनिराखेका छौँ भने अविलम्ब राजीनामा गर्न लाउनुहोस्। यदि राजीनामा गर्दैनन् भने अब यो विरोध प्रधानमन्त्रीतर्फ सोधिन सक्छ के। हामी अझै पनि शान्तिपूर्ण अवतरणका लागि हेर्नुहोस्, आन्दोलन भनेको अराजक हुन्छ, भोलि दमन हुन्छ, आन्दोलनले आगो लाउने कुरा हुन्छ, आन्दोलनले नेता लखेट्ने कुरा हुन्छ, घर घरबाट थुत्ने कुरा हुन्छ, यहाँ गरिराखेका छन् युवाहरूले। तर हामी चाहँदैनौँ। हामी के छ भने शान्तिपूर्ण निकासका लागि 5 बुँदे जुन राजासँग भएको सम्झौता छ त्यहाँ फर्केर देश खोज्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र रहेका दोस्रो तहको नेताहरूलाई अझै पनि देश खोज्नुहोस् र लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। जनताप्रति जिम्मेवार हुनलाई उहाँहरूलाई विनम्रतापूर्वक अझै पनि आग्रह गरिराखेका।
एउटा अपार सङ्ख्यामा मानिसहरूको जम्मा भएको छ। यो राष्ट्रिय भावनाबाट ओतप्रोत भएर यो देश बचाउनुपर्छ, देश बनाउनुपर्छ भावना लिएर अल्याक सङ्ख्यामा जनताहरूको आज यहाँ उपस्थिति भयो। यो यत्रो ठुलो जनमतको कदर आफूलाई ठुला दलका ठुला नेता भन्नेहरूले गर्न सकेनन् भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। जनमतको कदर गरेर सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र, राज संस्थासहितको लोकतन्त्र स्थापना गर्ने र सङ्घीयताको खारेजी र भ्रष्टाचारको अन्त्य गर्नुको निमित्त यत्रो ठुलो जनसङ्ख्याको माग रहेको छ, त्यो मागलाई सम्बोधन गर्न सकेन भने दुर्भाग्यपूर्ण कुरा हुन्छ। अब यो देशले योभन्दा बढी ठुलो तोडफोड क्षति बेहोर्न सक्दैन। अब त्यो सम्भावित यो तोडफोड र क्षतिबाट चाहिँ मुक्त तुल्याउनुको निमित्त एउटा सहमति कायम गरेर राज संस्थालाई पुनर्स्थापना गर्ने, धर्मसापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन कायम गर्ने र यत्रो मुलुकको निमित्त यत्रो ठुलो भारीको रूपमा रहेको जसले गर्दाखेरि मुलुकको अर्थतन्त्र खोक्रो भएको छ, त्यस्तो सङ्घीयतालाई नेपालले पालिराख्न सक्दैन। त्यस्तो सङ्घीयता खारिज गर्नुपर्छ भन्ने जनताको ठुलो भावना देखियो, जनताको ठुलो दबाब छ। यो दबाबलाई कुल्चिने काम गर्यो भने एउटा भयावह स्थिति सिर्जना हुन्छ। त्यसको परिणाम यो कसले भोग्नुपर्ने हुन्छ त्यो भविष्यले नै बताउला।
अब राज्यसँग अहिले यति बेला सरकार बन्ने हो भने संसदीय दलका दुईटा ठुला दलको चाहिँ सरकार छ, मजबुत सरकार छ, अनि उनीसँग प्रशासन छ, सेना छ, प्रहरी छ, व्यवस्था छ, संविधान छ, सबै कुरा छ। तर तपाईँहरूले फेरि यो व्यवस्था ढाल्छु भन्नुभएको छ, तर तपाईँहरूसँग त केही छैन नि, कसरी ढाल्नुहुन्छ?
यो जनबल र जनमतको अगाडि पुलिस, प्रशासन, सेना, संसद आदि इत्यादि के पनि हुँदैन होइन। जनमत हामीपट्टि छ, हामीपट्टि भनेको जनता परिवर्तनको पक्षमा छ। अहिले यो भ्रष्ट व्यवस्थाले मुलुकको शासन व्यवस्था सञ्चालन हुन सक्दैन, मुलुकको राष्ट्रिय अस्तित्वको रक्षा पनि हुन सक्दैन र जनजीवनलाई पनि सुखमय बनाउन सक्दैन। यो भ्रष्ट व्यवस्था जति दिनसम्म रहिरहन्छ त्यति बेलासम्म जनजीवन कष्टकर बन्दै जाने कुरा प्रश्न छ। त्यसकारण हामीसँग संसद छ भनेर चाहिँ यो राज्य सत्ता टिकाउँछ भनेर टिक्दैन। यो जनमत उहाँहरूको पक्षमा छैन। अब केही सांसदहरूले जनमत नबुझिकन लाग्यो भनेदेखि त्यो जनमत नबुझिकन गर्ने क्रियाकलापले कति बेला पाखा लगाउँछ ठेगाना हुँदैन। त्यसकारण जनमत उहाँहरूको पक्षमा छैन, जनमत यो परिवर्तनको पक्षमा छ। यो जनमतलाई आत्मसात गरेर हिँड्नु नै सबैको निमित्त बुद्धिमानी हुन्छ।
केही जान्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ आज जसरी तपाईँहरूको पार्टीले पनि योलाई यो पार्टीगतै रूपमा चाहिँ समर्थन गरेको थियो आजको आन्दोलनलाई, होइन?
हजुर हजुर हो,
र अब चाहिँ अहिले जुन तपाईँहरूले भन्नुभएको जसरी यो आन्दोलन कसरी बढिरहेको छ, अब यो अहिले जसरी चलिरहेको छ यो आन्दोलनको यसै क्रममा अगाडि बढ्यो भने तपाईँहरूको माग मुद्दा पूर्ति हुनको लागि कति दिन लाग्ला जस्तो लाग्छ?
जनताले चुनेर, जनताले चुनेर प्रतिनिधि भएर प्रधानमन्त्री पदमा गएर कुर्सीमा बसेर जनतालाई नै अब म कब्जा गर्छु भनेको मतलब त यो अलिक अनुचित कार्य भयो।
प्रधानमन्त्रीले जनतालाई थर्काउनुहुन्छ भने उहाँले राजीनामा दिनुपर्छ, थर्काउन पाइँदैन नि त।
भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो तपाईँको?
दिनु पर्यो, जनताले बनाएको अनि जनतालाई थर्काउने भनिसकेपछि राजीनामा दिनु परेन त। प्रधानमन्त्री देशको कि पार्टीको?
देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो।
प्रश्न हजुरलाई गरेँ मैले। देशको प्रधानमन्त्री भएको भए कब्जा कब्जा भन्ने कुरा हुन्थ्यो?
प्रधानमन्त्रीलाई कस्टडीमा हाल्नुपर्छ भन्ने उजुरी दिने एकजना युवालाई 24 घन्टासम्म जेल हालियो भने तपाईँलाई थाहा छ कि छैन?
होइन, उसले उजुरी दियो, गर्यो, तर मैले भनेको कब्जा भन्ने शब्द अलिक सुहाएन। हजुरले बारम्बार कब्जा भन्नुहुन्छ भने कि राजीनामा दिनु पर्यो, जिन्दगीभर प्रधानमन्त्री भइराख्नु संविधानमा उल्लेखित छ भने कुरा बेग्लै भयो। तर जनताले चुनेको प्रधानमन्त्रीले यस्तो शब्द निकाल्नुको मतलब उहाँले राजीनामा दिनुपर्छ, यो गलत हो।
यिनीहरूले पानी पनि बेचे, जवानी पनि बेचे क्या। जवानी गएर विदेशमा गएर गरी खान्छु, पैसा रेमिट्यान्स पठाउँछु भन्ने मान्छेलाई पनि बेचे क्या। त्यसले गर्दाखेरि पानी जवानी सबै बेचे। यही हो त लोकतन्त्र, यही हो गणतन्त्र। त्यसले गर्दाखेरि अब राज संस्था आवश्यक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक छ।
अब जुन यो मास देख्नु भएको छ तपाईँहरूले, यो मास
तपाईँ स्वतन्त्र नागरिक हो, कुनै पार्टीको सदस्य हो?
म स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक हो।
स्वतन्त्र नागरिक हो। हिजोको दिनमा लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि तपाईँ अगाडि लाग्नुभयो भएन?
हिजोको दिनमा गणतन्त्र ल्याउनलाई म राज संस्थाकै को पक्षमा, म नेपाली सेनाकोमा पनि मैले जागिर खाएको थिएँ। नेपाल भन्नु शाही सेनामा म नेपाली सेना जब सेनामाथि आक्रमण गरेर यो देशलाई तहसनहस बनाउने, इन्डियामा बसेर नेपाली नागरिक मार्ने जुन चाहिँ युद्ध गर्यो माओवादीहरूले, अनि तिनै माओवादी फेरि चाहिँ तिनै माओवादी चाहिँ सेना समायोजनमा पुगेपछि मैले सोचेँ, मैले उनैसित लड्यो हिजो, उनैले चाहिँ नेपाली नागरिकको हत्या गर्यो, तिनैले सलाम हान्नुपर्ने भयो भनेर मैले राजीनामा दिएर हिँडेको मान्छे हो।
ए, तपाईँले त्यति बेला राजीनामा दिएर निस्किनुभयो?
सेनाबाट राजीनामा दिएर हिँडेको मैले, उब्दान निकालेको मान्छे हो म। किनभने चाहिँ म यो देशप्रतिको माया, यो मलाई चाहिँ त्यति बेलै थाहा थियो कि यो गणतन्त्रले, यस्ता गणतन्त्र भएका देशहरू छन् नि धेरै देशहरू, त्यो देशमा के भइरहेछ, कङ्गोमा के भइरहेछ, सोमालिया के भइरहेछ, त्यहाँ पनि त गणतन्त्र छ, त्योभन्दा तल्लो स्तरको हुन्छ यो देश भनेर हामीले त्यतिखेर बुझेका थियौँ कि। त्यस कारणले हामीले चाहिँ स्वतन्त्र भएर यो देशलाई जोगाउनु लागि हामीले फेरि पनि राज संस्थाको पक्षमा चाहिँ गएका हौँ। म चाहिँ त्यो आधारले चाहिँ त्यति बेला पनि त्यहीदेखि चाहिँ हामीले चाहिँ यो सङ्घर्ष गरिरहेका छौँ।
त्यति बेला पनि।
अहिले जनताले बुझ्दैछ। अनि यो सरकार यो जनताको सरकार भन्छ, जनता, म भन्न चाहन्छु जनताको सर्वसाधारण जनताको भोट किनेर बनेको सरकार हो यिनीहरू। जनतालाई चाहिँ जहिले पनि गरिब बनाउने, अनि आफू लगानी भित्राउने, आफू परनिर्भरता हुने, अनि जनतालाई चाहिँ नि आफू निर्भर बनाएर जसरी हुन्छ राजनीति गर्ने, अनि युवाहरूलाई विदेश पठाउने, जो बुझ्ने छ जसले जाने छ त्यसलाई विदेश पठाउने, त्यो रिमिटान्स आफू खाने, त्यो कारणले चलेको यो राजनीति सरकार हो कि यो।
तर तपाईँ राजाकै पालामा पनि आफै शाही सेना भएको मान्छे, अहिले चाहिँ के भनिन्छ भने राजा हिजो पनि त राजा थिए, तर राजाले चाहिँ धेरै शोषण गरे, सम्पत्ति चाहिँ स्विस ब्याङ्कमा राखे भन्ने खालको थियो नि, के रहेछ त्यो भ्रम रहेछ?
त्यो गलत, एकदम गलत हो त्यो कुरा। त्यो होइन, यस्तो एउटा कुरा के थियो भनेपछि ठिक छ, राजाको सम्पत्ति ल्याएर जनता धनी बनाउँछ भनेर किन बनाएन?
पहिला यो
कहाँ छ त सम्पत्ति, कहाँ थियो त? खै किन ल्याएन त यिनीहरूले? गणतन्त्र ल्याएपछि झन् गणतन्त्रबाट चाहिँ जनता लुटेर चाहिँ कर थुपारेर आफू चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ सम्पत्ति थुपारेको छैन र त्यस्तो मिडियामा आइरहेको छ नि त। तपाईँहरू नि मिडियाकर्मीहरूले चाहिँ देखाउनु भएको छ, देखिया छ त्यो कुरो त। तर त्यो कुरा सरासर गलत हो। राजा भनेको देशको मेय हो, जसको घर हो त्यसलाई चाहिँ अधिकार छैन, त्यसलाई चाहिँ वास्ता छैन। एउटा मानव तपाईँको घर छ भने तपाईँले त्यो घरको माया हुन्छ कि हुँदैन? यो देश भनेको राज वंश, शाही वंश, शाह वंशले बनाएको देश हो। उनको पसिना छ, पृथ्वीनारायण शाहको पसिना छ, त्योभन्दा अगाडि राजाहरूले चाहिँ चलाएको बनाएको देश हो कि। त्यस कारण यो देशमा राज संस्थालाई पनि ठाउँ दिएन भने यो मुलुक चाहिँ नि बस्दैन जस्तो लाग्छ हामीलाई त।
तर व्यवस्था बदल्न त शान्तिपूर्ण रूपमा त अलिक गाह्रै छ होइन, धेरै रगत बगेको पनि हामीले देखेका छौँ। परिवर्तनमा तपाईँले देख्नु भएको छ, लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पनि कतिले ज्यान फाल्नु पर्यो होइन भने अब यो यतिकै शान्तिपूर्ण रूपमै चाहिँ तपाईँहरूले भने जस्तै त्यो व्यवस्था फेरि राज संस्था पुनर्स्थापना हुने भन्ने व्यवस्था आउला त?
यस्तो कुरा, यो कुरा के हो भनेपछि अब त्यत्रो जनताले साझो प्राप्त गरे भन्ने कुरा छ होइन, त्यसलाई के दियो? जुन प्रचण्डको एउटा परिवार पाल्नको लागि र सङ्घीयता गणतन्त्रको लागि जति व्यक्तिहरूको चाहिँ नि हत्या भयो त्यसलाई जनआन्दोलन भनिँदैन। त्यो भने एउटा व्यक्तिको लागि विद्रोह हो, त्यो भने एउटा व्यक्तिको लागि चाहिँ त्यसलाई युद्ध, जनयुद्ध भनिँदैन त्यसलाई, त्यो खालि विद्रोह हो त्यो। किनभने आफ्नो स्वार्थको लागि। खै त गणतन्त्र आएपछि सम्पूर्ण जनताले पाउनु पर्थ्यो, सुशासन पाउनु पर्थ्यो, के अरे चाहिँ नि अब नोकरी जागिरहरू पाउनु पर्थ्यो, विदेश जानुपर्ने हुँदैन थियो, कल कारखाना खोल्नुपर्ने खोलिएन होइन। त्यसकारण यो गणतन्त्र भनेको यो नेपाल सक्ने बाटो हो कि गणतन्त्रले नेपाल सिद्ध्याउने पार्टी हो। यो विदेशीको लाइनमा हिँडेका यिनीहरू पार्टीहरू, दलहरूका दलालहरू हुन् यिनीहरू। यो देशलाई सक्नको लागि यिनीहरू हिँडेका छन्। यो देश सकिँदैन। यहाँ चाहिँ विदेशी युरोपियन युनियनका डलर खाएर बसेका यी दलालहरू। हिजोको कुरा भनौँ न, एउटा चाहिँ अफ्ताब अलाम भन्ने काङ्ग्रेसको नेताले हिजो कतिजना जिउँदै भट्टीमा जलाएको होइन र? त्यो भट्टीमा जलाएको के अरे जिल्ला अदालतले चाहिँ के अरे उ गरेको चाहिँ के अरे साबित गरे होइन र? अनि सर्वोच्चले छुट दिनु पाउँछ त्यस्ता घटनाहरू यस्ता पार्टीको भएपछि अहिले हामीले भनेका छौँ राष्ट्रका यो जनताको कोही पनि छैन यहाँ, सबै के छन्? पार्टीका छन्। अदालत पार्टीको छ, स्वास्थ्य पार्टीको छ, न्यायालय पार्टीको छ, यो पनि न्यायालय पनि पार्टीको छ।